हेलो नमस्ते।
गर्छ।
आज चाहिँ हामी यत्तिकै बिदाको दिन बसिरहेको बेलामा क्विक प्लान गरेर हाम्रो कम्पनीको फुजाङ निम्साउन नजिकैको पार्कमा चाहिँ घुम्न जाँदैछौँ। हेरौँ कस्तो हुन्छ आजको दिन।
एक्साइटेड। हामी चाहिँ लोकेसनमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल भ्यू छ। Let me show you. फेवाताल जस्तै देखेको छ, एकदमै प्रिटी भ्यू। म्यानमेड त होला नि, होइन?
प्राकृतिक सुन्दरतामा हाम्रो देशलाई त कसले भेटाउन सक्थ्यो र, तर पनि फेवातालको याद दिलाउने खालको वातावरण रहेछ। खुसी लाग्यो।
मलाई चाहिँ तितो लाग्यो है,
होइन के हो, पोखरै आइएछ क्या?
पोखराको कपी।
ओके, हामी आएको आजको लोकेसन चाहिँ माजाङ होसु खुङन हो। यत्तिको ठुलो रहेको छ। हामी भएको ठाउँ चाहिँ यहाँ हो। अहिले टाइम मजाले स्पेन्ड हुने जस्तो देख्छु म चाहिँ आजको दिन। हेरौँ कस्तो हुन्छ। 우리 어디에 있는지 한번 설명해 주실래요?
여기는 파주하고 양주 사이의 경계선에 있는 감악산이라는 데인데, 감악산 중턱에 이제 호수를 이제 조성해 놓은 거예요.
예, 예, 아, 예,
여기 호수고 여기 한 바퀴 쭉 도는데 한 2시간 정도 걸리는데
예,
경치도 좋고 저희 감악산 출렁다리가 굉장히 오래전에 여기가 이제 마장호수가 이렇게 조성된 게 저 출렁다리가 처음에 생겨가지고 되게 저게 유명했어, 사람들이.
네, 예,
출렁다리. 그러니까 사람들이 점점 많이 오고 관광객이 몰리니까 이제 여기 지자체에서 공동으로 개발을 한 거지.
예,
파주하고 양주하고 같이.
예,
그래서 이 호수 주변 이렇게 꾸며놓고.
예, 감사합니다. हामी चाहिँ अहिले झुलुङ्गे पुलमा छौँ। पुरै नेपालवाला फिलिङ आइरहेको छ।
कस्तो नेपालमै भएको जस्तो फिल आएको छ। So pretty. उहाँ हेर्नु न टेडी बियर कति ठुलो।
वाउ, किनिदिउँ तिमीलाई?
फोटो खिच्ने ठाउँ होला हौ भक्कै।
हजुर, कस्तो लागिरहेछ आजको दिन? एकदम बबाल, फ्रेस भइयो नि है। एकदम। हामी चाहिँ नास्ता गर्नको लागि 7-Eleven आएको छौँ। च्याउ च्याउ। 맛있게 드세요.
हामी चाहिँ मस्त घुमेर अहिले खाना पनि खाइसक्यौँ। अब चाहिँ जान्छौँ फेरि। हामी चाहिँ यहाँबाट यहाँ घुमेर एकदमै रमाइलो गरेर यहाँबाट निस्किँदैछौँ। यहाँबाट फेरि हामी अर्को ठाउँ जाँदैछौँ नेक्स्ट लोकेसनमा। त्यहाँ गएर हजुरहरूसँग जोडिनेछौँ। See you there.
Okay, हामी चाहिँ हाम्रो दोस्रो डेस्टिनेसनमा आइपुगेको छौँ। हाम्रो यो अहिलेको दोस्रो डेस्टिनेसन रहेको छ क्रिस्चियन मेमोरियल पार्क। देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल दृश्य।
एकदमै भिड रहेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पार्किङमा कार राख्ने ठाउँ नभएर कति बेर चाहिँ यत्तिकै वेट गरेर बस्यौँ। साँच्ची नै राम्रो भएर नै रहेछ। मान्छेहरू क्याम्पिङ गरेर आफ्नो टाइमहरू स्पेन्ड गर्दैछन्।
हामी चाहिँ घुमेर फर्किँदैछौँ। रुम पुगेर हजुरहरूलाई अपडेट गर्नेछौँ।
हामी घुमेर भर्खरै फर्किसकेको छौँ। आजको दिन पनि एकदम रमाइलो भयो। यो समय नै त्यस्तै भएर होला, क्यामेरा उठायो कि केही न केही ब्युटिफुल अगाडि देखेको नै हुन्छ। फुलै फुल फुल्ने समय भएर होला सायद। जे होस्, आजको दिन एकदमै रमाइलो भयो। यो मायाको लागि धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हामी एकदमै आभारी छौँ। See you in next vlog.
Bye bye.
Bye bye.